गर्यो पल शाहले अपराध के भन्ने कुरा हो कि मूलभूत कुरा। कोही व्यक्ति रुँदैमा, कोही महिला रुँदैमा त्यहाँ अन्याय भइहाल्यो होला भन्न पनि सकिँदैन। यस्तो कुरामा पललाई सजाय गर्नु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो। ती नाबालिका को उमेर 18 वर्ष पुगेको रहेनछ र 1 वर्षभित्रकै वारदात रहेछ भने 10 वर्षदेखि 12 वर्षसम्म कैद र चाहिँ उचित क्षतिपूर्ति दिनुपर्ने त हाम्रो स्पष्ट कानुनी व्यवस्था छँदैछ। त्यसो भएकाले त्यही सजाय हुने हो। मैले यो पल शाहलाई जम्मा मैले मिडिया सञ्चार माध्यममा देखेको मात्रै हो। मैले उसलाई भेटेको पनि छैन, उसलाई देखेको पनि छैन, उसँग फोनमा कुरा भएको पनि छैन। अरू व्यक्तिहरूको स्वार्थ पूर्तिका लागि चाहिँ यी नाबालिका प्रयोग भएकी हुन्।
यहाँलाई नेपाल विशेषमा स्वागत छ।
धन्यवाद।
अन्तर्वार्ता दिँदा दिँदा हैरान हुनुहुन्छ है?
होइन, अब प्रेस स्वतन्त्रता हो र व्यक्तिको पनि बोल्ने स्वतन्त्रता हो। अब के हो भनेर समसामयिक विषयमा कसैले सोध्यो भने आफूले जाने बुझेको कुरा बताउनु मैले आफ्नो धर्म नै सम्झिन्छु।
अब पल शाह निकै नै पपुलर मान्छे, पपुलर मोडल, एक्टर, यस्तो केस बेहोरिराखेका छन्, तपाईँ चाहिँ उनकै पक्षमा बोल्दै हुनुहुन्छ, किन?
होइन, मैले बोलेका कुन शब्द उनका पक्षमा भए? कानुनको विवेचना गर्दा र जति यो सामाजिक सञ्जाल र मिडियामा देखिएका प्रमाणहरू भनिएका छन् तिनीहरूको विवेचना गर्दाखेरि जे अर्थ निस्किन्छ त्यही कुरा मैले बोलेको हो। मैले कसैका पक्ष र विपक्षमा बोलेको छैन।
न्याय पाउँछन् भन्ने खालको तपाईँको दृष्टिकोण हो?
होइन त, अनि न्याय त प्राप्त गर्नुपर्छ होला नि, अन्याय पाउने हो र?
उनैले अन्याय गरेको भन्दैछन्।
अन्याय गरेको पुष्टि हुनु पर्दैन?
कसरी पुष्टि हुने, कसरी पुष्टि नहुने? अब ऊ आफै भागिराखेको अवस्था छ, के भन्नुहुन्छ?
होइन, भाग्नु एउटा कुरा हो, तर गर्यो पल शाहले अपराध के भन्ने कुरा हो कि मूलभूत कुरा। मेरी छोरीलाई 2 वर्ष अगाडि चाहिँ जबरजस्ती करणी गरिदिएछ, म 2 वर्षसम्म चुप लागेर बसेँ, आज जाहेरी हालेँ भन्ने अधिकार ती नाबालिकाका बाउलाई छ कि छैन? मूलभूत प्रश्न चाहिँ त्यो हो कि यदि यसले अपराध गरेको भने समयमा प्रमाण राज्य सामु किन पस्किन नसकेको यिनका बाउले?
पछिल्लो समय मिडियामा जुन खालको हिसाबले आएको छ, समीक्षाले आफ्नो दुःख, आफूले पाएको पीडा विभिन्न मिडियामा, सञ्चार माध्यममा पोखिराखेकी छिन् र पछिल्लो समय रवि लामिछानेको कार्यक्रममा पनि मैले चाहिँ यो हिसाबले चाहिँ पल शाहबाट म पीडित छु भनेर भनेको पनि छ र विभिन्न साउन्डहरू, अडियो साउन्डहरू पनि हामी सुनिराखेका छौँ। यसको विषयमा चाहिँ कसरी समीक्षा गर्नुभएको छ यी दुईजनाको बिचमा?
समीक्षाले रवि लामिछानेसँग बोलेका कुरा ठिक कि त्योभन्दा 15 दिन अगाडि विभिन्न सञ्चार माध्यममा ऋषि धमला लगायतका विभिन्न कार्यक्रममा ती समीक्षा र पलले बोलेका कुरा ठिक भन्ने कुरा पनि यहाँ विचारणीय कुरा छ। कोही व्यक्ति रुँदैमा, कोही महिला रुँदैमा त्यहाँ अन्याय भइहाल्यो होला भन्न पनि सकिँदैन र कोही हाँस्दैमा त्यहाँ अन्याय भएको छैन भन्न पनि सकिँदैन। मूलभूत कुरा के हो भने यदि यी पल शाहद्वारा प्रताडित भएकी रहेछन् भने त समयमा उनको परिवारले किन जाहेरी दिएन, किन उनका आफन्तले जाहेरी दिएनन् र किन बनी बनावटी प्रमाण बनाउनका लागि त्यसरी ब्याकग्राउन्डमा 4-5 जना बसेर चाहिँ त्यो समीक्षालाई प्रयोग गरियो र त्यो समीक्षालाई प्रयोग गर्दाखेरि त्यहाँ बोलिएका शब्दहरू या त बिहा गराइदिने होइन भने यसलाई फसाइदिनुपर्छ र त्यसका लागि के के गर्दा कस्ता कस्ता प्रमाण सङ्कलन हुन्छन् र को को व्यक्तिले के के रोल खेल्ने र के के भन्न लगाउने, के के लेख्न लगाउने भन्ने जुन जुन कुराहरू हत्कण्डा अपनाइयो नि, त्यसले यसलाई चाहिँ अलिक संशयको अवस्थामा पुर्याएको छ। वास्तविक केस के हो भन्ने भन्दा पनि यहाँ चाहिँ के गर्न खोजिएको छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। त्यसैले मैले स्वतन्त्र प्रमाण हुनुपर्नेमा चाहिँ बनावटी प्रमाण सङ्कलन गरेर कोही व्यक्ति फसाउन पाइँदैन। स्वतन्त्र रूपमा चाहिँ पल शाहले चाहिँ यी बालिकामाथि हुँ भन्ने बालिकामाथि चाहिँ करणी गरेको रहेछ भने निजलाई पनि सजाय हुनुपर्छ, तर सजायका नाममा चाहिँ कोही व्यक्तिलाई प्रताडित गर्नु हुँदैन भन्ने चाहिँ मेरो विश्लेषण हो।
तपाईँ अधिवक्ताको हिसाबले, अधिवक्ताको नाताले यो प्रकृतिका मुद्दाहरू कतिको आउँछन् तपाईँ समक्ष?
होइन, यस्ता मुद्दा नाबालकलाई सहमतिमा करणी गरेका विषयका थुप्रै मुद्दाहरू छन् र अहिले पनि मैले हेरिराखेको छु। कतिपय यसमा चाहिँ 16 वर्षमा नै साबालक हुन्छन् भन्ने आधारमा कानुनको अनभिज्ञताका कारण पनि त्यहाँ चाहिँ सेक्सुअल रिलेसन भएका र जुन चाहिँ विवादमा परेका छन् त्यस्ता विषयमा कानुनभन्दा माथि कोही पनि नहुने भएकाले सजायको भागीदार भएर कतिपय जेलमा बसेका, कतिपय चाहिँ पूर्वपक्षका लागि थुनामा बसेको अवस्था अहिले मैले हेरिरहेका मुद्दामा पनि छन्। तर यो मुद्दा चाहिँ अलिक पृथक हो कि भन्छु म।
यो मुद्दा पृथक हुनुको कारण?
पटक पटक चाहिँ करणी गर्यो, तर चाहिँ अन्तिम पटक चाहिँ 2078 साल वैशाख 14 गते करणी गर्यो। त्यो करणी पनि कोही एउटा व्यक्तिको घरमा लगेर गर्यो। अनि त्यो कुरा तत्समयमै हामीहरूलाई जानकारी भयो भनेर जाहेरी लेख्दै गर्दा त्यो समयमा त्यो बच्चीको शरीर परीक्षण गराउने लगायतका संलग्न प्रमाणहरूलाई चाहिँ सुरक्षित गर्ने कुरामा नलागिकन एक वर्षसम्म चुप लागेर बस्नु चाहिँ यसको अर्थ र औचित्यमाथि प्रश्न उठेको छ। पीडित भनिएकी बच्चीका बाबुमाथिको कानुनी प्रश्न उठेको छ। कानुन निर्माताले कुनै चाहिँ प्रमाण पेश गर्नुपर्ने, कुनै प्रमाणको लोप गराउनेमा कसैको संलग्नता भयो भने त्यसलाई सजाय गर्ने भन्ने कानुनी व्यवस्था आकर्षित हुने अवस्था देखिएको छ। जानी बुझिकन जाहेरी सूचना दिनुपर्ने व्यक्तिले जाहेरी सूचना नदिएका कारण गर्नुपर्ने सजायको व्यवस्था चाहिँ त्यही पीडित भनिएको परिवारमा पनि आकर्षित हुने अवस्था देखिएको छ। त्यसैले यसभित्र चाहिँ ए वा बी भन्ने नाममा चाहिँ खेलिएको भन्ने कुरा देखाएको छु मैले।
कानुन त जाने हो भने अब पल शाह यदि दोषी ठहरिए भने उनले कस्तो खालको सजाय भोग्नुपर्छ?
होइन, पलले नाबालकलाई चाहिँ करणी गरेको रहेछ र ती नाबालिका को उमेर 18 वर्ष पुगेको रहेनछ र एक वर्षभित्रकै वारदात रहेछ भने 10 वर्षदेखि 12 वर्षसम्म कैद र चाहिँ उचित क्षतिपूर्ति दिनुपर्ने त हाम्रो स्पष्ट कानुनी व्यवस्था छँदैछ। त्यसो भएकाले त्यही सजाय हुने हो।
समीक्षाको जुन क्लेम छ त्यो यदि गलत प्रमाणित भए के हुन्छ?
अब चाहिँ झुटा जाहेरी दिएकोमा सजाय गर्ने कानुनी व्यवस्था छ। तथापि अहिलेसम्म चाहिँ के छ भने हामी कहाँमा झुटा जाहेरी परेकै आधारमा कतिपय मुद्दामा सजाय गरिएको छैन। भिक्टोमोलोजीका कतिपय सिद्धान्तहरू हामी कहाँमा अनुसरण गर्ने भर्खर परम्परा सुरु भएको र धेरै प्रयोग नभइराखेका कारण मुद्दामा अब अभियोग पत्र दर्ता भयो भने अभियोग दाबी पुष्टि नहुने भन्ने भएर सजाय नहुने पनि हुनसक्छ।
यो समयको बर्बादी हुन्छ होला एक हिसाबले। त्यसरी चाहिँ जो पीडितले क्लेम गरेको छ त्यो विषय चाहिँ पुष्टि भएन भने समयको बर्बादी होला, यहाँनिर इज्जतको कुरा होला, त्यसको भरपाई हुन्छ कि हुँदैन? कानुनले के भन्छ?
हामी कहाँ भिक्टिमोलोजीको सिद्धान्तलाई अगाडि अनुसरण गर्नुपर्छ भनेर मुलुक ऐन 2020 देखि केही न केही त्यसका प्रादुर्भाव सुरु भएको त देखिन्छ। तर पनि कतिपय मुद्दामा चाहिँ दोषी करार नहुँदाखेरि सजाय चाहिँ अर्को पक्षलाई सजाय गरिएका या कुनै पनि मुद्दामा एक पक्षकोले अर्को पक्षलाई हालेको मुद्दामा अर्को पक्षले हारेका कारणले क्षतिपूर्ति भराएर त्यसरी व्यवस्थित रूपमा चाहिँ न्याय सम्पादन कार्य अगाडि बढाइएको अहिलेसम्म छैन। त्यो यदाकदा केही मुद्दाहरूमा क्षतिपूर्तिको व्यवस्था छ, तर त्यस्तो अरू मुद्दामा पनि खासै नगरिएका कारण यसमा चाहिँ त्यसरी यो मुद्दामा पनि समयको बर्बादी भएकै अवस्थामा पनि न्याय सम्पादनको कार्यमा क्षतिपूर्तिको व्यवस्था गरेर गरिने चाहिँ म कमै अवस्था देख्छु।
अब यदाकदा सुन्दैछु म अधिवक्ता यज्ञमणि न्यौपाने चाहिँ पल शाहको एउटा वकिल भएर जाँदै हुनुहुन्छ, उहाँको मुद्दा लडिदिनुहुन्छ भन्ने सुन्दैछु, साँचो हो?
होइन, त्यो कुरा त्यसै चाहिँ प्रचार भएका कुरा हुन्। अब म एउटा कानुन व्यवसायी भएका नाताले कोही व्यक्तिले चाहिँ मेरो मुद्दा हेरिदिनु पर्यो भन्यो भने हेर्नका लागि त नसकिने र नपाउने कानुनी कुरा भएन। तर जहाँ भनिएको चाहिँ वारदात भएको स्थल छ त्यहाँ जाहेरी परेको छ, त्यो भनेको म काठमाडौँमा रहेको अवस्थामा तनहुँमा गएर मुद्दा हेर्न सक्ने अवस्था रहन्छ रहँदैन, त्यो एउटा पाटो छ। अर्को कुरा के छ भने पलका तर्फबाट वकिल नियुक्ति भइसक्ने अवस्था समय नै आएको छैन, उसलाई चाहिँ अहिलेसम्म अनुसन्धानको दायरामा ल्याइएको छैन, उसले वकिल राख्ने समय नै सुरु भएको छैन, उसका तर्फबाट कतिजना कानुन व्यवसायी को को रहन्छन् र कहाँबाट प्रतिनिधित्व गर्ने भन्ने प्रश्न अझै बाँकी नै छ। त्यसै हतारमा चाहिँ फलानु वकिल नियुक्ति भयो भनेर चाहिँ मैले बोलेका कुरा पलका नै चाहिँ पक्ष पोषणका लागि हो भनेर यसरी व्याख्या गर्न मिल्दैन। मैले त सत्य तथ्य मिडियामा जे आए तिनीहरूको चाहिँ समग्र कानुनी विश्लेषण मात्रै गरे हो।
तपाईँलाई चाहिँ पल शाहको पक्षबाट कुरा आएको कि तपाईँले पल शाहलाई भेट्नुभयो?
मैले पल शाहका पक्षलाई भेटिया पनि छैन, पल शाहबाट मलाई कुरा आएको पनि छैन। जुन मिडियामा सार्वजनिक भए, सञ्चार माध्यममा सार्वजनिक भएका कुराहरू के हुन् भनेर तपाईँ जस्तै मिडियाकर्मीहरूले सोध्नुभयो, यो विषयमा यस्तो यस्तो हुन्छ, त्यसैले यस्ता कुरालाई चाहिँ यसरी दोषी करार गर्नु हुँदैन है भन्ने सम्मको मैले कुरा बताएको।
भेट्नुभएको छैन पल शाहलाई?
मैले भेटेको छैन, मैले अहिलेसम्म भेटेकै छैन।
अहिलेसम्म भेट्नुभयो कि भएको छैन? भनेपछि पल शाहलाई भेटेकै छैन तपाईँ, अनि पल शाहको मुद्दा लड्ने भन्दै हुनुहुन्छ, सम्भव छ अब?
मैले यो पल शाहलाई जम्मा मैले मिडिया सञ्चार माध्यममा देखेको मात्रै हो, मैले उसलाई भेटेको पनि छैन, उसलाई देखेको पनि छैन, उसँग फोनमा कुरा भएको पनि छैन। अब मुद्दा अनि त्यसै भएकाले मुद्दा लड्नका लागि वकिल हुन सक्छ सक्दैन भन्ने कुरा त्यो दोस्रो पाटोको कुरा भयो कि। वकिल त चाहिँ जसले नियुक्ति गर्यो त्यसले चाहिँ त्यस पछाडिका कुरा हुन्। अब मुद्दा लड्न सम्भव छ छैन भन्ने कुरा पनि एक त म चाहिँ काठमाडौँमा प्र्याक्टिस गर्ने मान्छे, काठमाडौँ बाहिर गएर मुद्दा लड्ने सम्भावना पनि कमै हुनसक्छ। तथापि समयको क्रममा कसैले केही सहयोग माग्यो भने कानुनी रूपमा चाहिँ मैले चाहिँ कानुनी सहयोग उपलब्ध गराउन सक्ने कुरा मेरा व्यक्तिगत कुरा रहे।
आज भनिदिनुहोस् न त, कहाँ छन् त पल अब? पल शाह कहाँ लुकेर बसेका छन्?
मलाई थाहा छैन पल शाह कहाँ छन् र कस्तो अवस्थामा छन्। मलाई लाग्छ ऊ नेपालमै होलान् र चाहिँ ऊ न्याय सम्पादनमा कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ अनुसन्धान गर्न सघाउने कुरामा नै जवाबदेही भएर अगाडि बढ्लान् भन्ने मलाई लाग्छ।
प्रहरीले खोजिराखेको छ पल शाहलाई, तर ऊ प्रहरीमा प्रशासनमा पुगेका छैनन्। यसले चाहिँ अध्ययन अनुसन्धानमा कतिको असर गर्छ अथवा उनले पछि दोषी ठहरिए उनले भोग्नुपर्ने सजायमा चाहिँ यसले कस्तो असर गर्छ?
होइन, पललाई खोजिराखेको छ भन्ने कुराको पुष्ट्याइ पनि केही भएको छैन र पल फरार छन् भन्ने पनि छैन कि। अब कुनै सञ्चार माध्यम मिडियाका अगाडि पल उपस्थित नहुनु नै फरार भन्ने सूचीमा रहँदैन। फरार भनेको त प्रहरी प्रशासनले वारेन्ट जारी गरेर त्यो वारेन्ट पुर्जी चाहिँ 75 जिल्लामा 77 जिल्लामा चाहिँ अगाडि बढ्दाखेरि पनि कहीँ फेला नपरेर चाहिँ फरार सूचीमा राखियो भने मात्रै फरार भन्ने हो। आजसम्म प्रहरीले फरार सूचीमा राखेर प्रहरीको वेबसाइटमा फलानु व्यक्ति चाहिँ फरारमा छ त्यो भनेर चाहिँ आफ्नो सूचना जारी गरेको अवस्था समेत छैन। यस्तो अवस्थामा चाहिँ हामी चाहिँ पल फरार भयो, अब पल चाहिँ ले फरार भएका कारण अनुसन्धानमा असहजता सिर्जना भयो, कसैले पललाई लुकाइदियो भनेर अर्थ गर्न त मिल्दैन।
अब तपाईँको व्यक्तिगत धारणा चाहिँ, तपाईँले दुवै पक्षका कुरा सुन्नुभएको छ, पल शाहका ती प्राप्त भएका अडियोहरू पनि सुन्नुभएको छ, पल शाहलाई फसाउनुपर्छ भनेर ती पीडित बालिकासहितको टिमले गरेको छलफल पनि तपाईँले सुन्नुभएको छ र पल शाहले डुबायो फसायो भनेर पीडित पक्षका कुरा नि सुन्नुभएको छ। तपाईँको व्यक्तिगत मनसाय अथवा व्यक्तिगत धारणा चाहिँ के छ यी दुईटाको केसमा? को गलत छ होला?
यस्तो हुन्छ, एउटा मैले यो केसमा के छ भन्दा पनि अलिकति पृष्ठभूमि हामीले के बुझ्नुपर्छ भने सहरिया जीवनमा हुर्केका केही केटाहरूले भर्खर ग्रामीण भेग या तराई भेगबाट काठमाडौँतर्फ आएका चेलीबेटीहरू जुन सुनौलो भविष्यको इच्छा आकाङ्क्षा राखेर आउँछन् र आफूभन्दा सिनियरहरूसँग चाहिँ सहयोगको अभिलाषा राख्छन्, त्यो समयमा त्यस्ता चेलीबेटीहरूलाई चाहिँ मिसयुज गर्ने, प्रयोग गर्ने, निजहरूलाई चाहिँ प्रभावमा पारेर चाहिँ कतिपय जबरजस्त भनौँ या चाहिँ प्रलोभन देखाएर चाहिँ करणी गरेर निजहरूको जीवन चाहिँ बर्बादीतर्फ उन्मुख गराएका पनि समाजमा यस्ता घटना देखिएका छन्। त्यो एउटा नैतिकताको प्रश्न पनि हो। एउटा सेलिब्रेटी हुँ भन्ने व्यक्तिले सिने जगतका व्यक्तिहरूमा यसरी चाहिँ कुनै छोरी चेलीमाथि चाहिँ यौन शोषणका सन्दर्भमा चाहिँ इच्छा वा इच्छा विपरीत गर्नु हुँदैन। इच्छामै गर्दाखेरि पनि एउटा इथिक्स र मोरलमा बस्नुपर्छ भन्ने मेरो बुझाइ हो। तर यो घटनामा यदि ती नाबालिका रहेछन् र ती नाबालिकासँग करणी लिनु दिनु गरेको रहेछ, उनलाई झुक्याएको रहेछ, परिपञ्चमा पारेको रहेछ, बिहा गर्छु भन्ने भ्रम छरेको रहेछ भने नैतिक रूपमा र यदि चाहिँ कानुनको सजाय दण्डित हुनुपर्छ। तर यदि त्यसो छैन, एउटा चाहिँ प्रेम सम्बन्धमा बसेका र विवाह गर्न नसक्ने भइसके पछाडि छुटेका आधारमा र अरू व्यक्तिहरूको स्वार्थ पूर्तिका लागि चाहिँ यी नाबालिका प्रयोग भएकी हुन् भने त यी यस्तो कुरामा पललाई सजाय गर्नु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो।
यो खालको गतिविधिले, यो खालको जुन सञ्चार माध्यममा भएको जुन खालको यो विवाद सुरु भएको छ पलको पक्षमा, समीक्षाको पक्षमा अथवा पीडित बालिकाको पक्षमा भनेर जुन खालको बहस सुरु भएको छ, यसको ओभरअल म्यासेज चाहिँ के हुन्छ सोसाइटीमा?
होइन, पहिलो कुरो त हाम्रो मिडियाको पहुँच चाहिने भन्दा बढी भयो कि भन्छु म, किनभने कतिपय यस्ता फौजदारी कसुरहरू छन् जुन नाबालकको नाम जोडिएको छ। यस्ता मुद्दाहरू त मुद्दाका पक्षलाई मुद्दाका कानुन व्यवसायीले समेत थाहा नपाउने गरी गोप्य राखिने अवस्था हुन्छ। तर यहाँ त के हो भने पल शाह र यी समीक्षा अधिकारीको नाम चाहिँ एकदम मिनेट मिनेटमा मिडियामा सार्वजनिक हुनु, यी नामबाट अगाडि शब्दहरू जोडिनु, अनि चाहिँ यी स्वतन्त्र अनुहारहरूलाई बाहिर ल्याएर चाहिँ यो यौनिकताको सन्दर्भमा छलफल हुनु, यो हामीको कहाँ रहेको चाहिँ कानुनको धज्जी उडाउनु हो एक। दोस्रो कुरो, यसरी समाजमा चाहिँ भएका घटनाहरूको सन्दर्भमा अदालतले ट्रायल नगरिकन मिडिया ट्रायल हुनु दोस्रो नराम्रो कुरा हो। तेस्रो कुरा के हो भने यसले न्याय सम्पादन कार्यमा अवरोध पुर्याउँछ। तर मूलभूत कुरा एउटा के भन्नै चाहिँ पर्छ भने हाम्रो कानुनमा जुन अहिले पछिल्लो समयमा साबालक हुने उमेरलाई साबालक हुने उमेरलाई 18 वर्ष निर्धारण गरियो र कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कानुनी व्यवस्था गरियो। तर 18 वर्ष उमेर पुगेपछि मात्रै साबालक होइन्छ या होइँदैन भन्ने कुराको जनमानसमा जानकारी नगराएका कारणले पनि कतिपय घटना घटेका हुँदा हाम्रो चाहिँ विद्यालय लेभलदेखि नै कोर्समा पनि यस्ता कुराहरूलाई जानकारी राख्ने र शारीरिक सम्बन्धका सन्दर्भमा समेत उमेरको हद के हो भन्ने सन्दर्भमा चाहिँ आम सर्वसाधारण समक्ष सूचना पुर्याउनु पर्ने, आम युवकहरूलाई जानकारी गराउनु पर्ने र चाहिँ यो यौनिक कुराको सन्दर्भमा चाहिँ बालबालिकाहरूमा पनि यो सन्दर्भमा चाहिँ जानकारी गराएर सचेतना गराउनु पर्ने टड्कारो आवश्यकता चाहिँ आज म समाजमा देख्छु।
हस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।